शुभ बिहानीमा पुनः स्वागत छ। आज संविधान दिवस। 2072 साल असोज 3 गते जारी भएको संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। संविधान जारी भएको 7 वर्ष भएको छ र यसबीचमा एकपटक संघीय र प्रदेश सरकारका लागि आम निर्वाचन भएको छ भने दुई पटक स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यसैबीचमा दुई पटक संघीय संसद विघटन गरियो र अदालतको परमादेशद्वारा पुनर्स्थापित गरियो। यी 7 वर्षमा संविधानको अभ्यास कसरी भयो? संविधानका सबल र दुर्बल पक्ष के के हुन्? आज हामी यसै बारेमा केही बेर चर्चा गर्नेछौँ र कुराकानीका लागि अहिले स्टुडियोमा हुनुहुन्छ अधिवक्ता श्रीकृष्ण न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले त संविधान दिवसको शुभकामना।
हजुरलाई पनि र समग्र नेपाललाई शुभकामना।
हजुर हजुर, अलिकता संविधानकै अब कुरा केही बेर गरौँ हामी। यो संविधानको 7 वर्ष भयो जारी भएको संविधान, यो बिचमा यो संविधानको अभ्यास कसरी भयो? एउटा कानुन व्यवसायीको नाताले, कानुनको विद्यार्थीको नाताले यहाँको अनुभव कस्तो रह्यो संविधानको अभ्यासका क्रममा? देशले कसरी अभ्यास गरे यो 7 वर्षमा संविधान?
हामीले अहिले अभ्यास गरेको संविधान नेपालको सातौँ संविधान हो। यो सातौँ संविधान चाहिँ यो विशेष परिस्थितिमा सम्झौताको दस्तावेजको रूपमा आएको संविधान हो। यो संविधान जनताले संविधान सभा मार्फत बनाएको संविधान हुनाले यसको राम्रो सबल पक्षहरू धेरै छन्। त्यसको अर्थ दुर्बल पक्ष छैनन् भन्ने होइन, सबल पक्ष धेरै छन्। यो गएको 7 वर्षमा प्र्याक्टिसको आधारमा संविधानले तत्कालीन अवस्थामा एउटा विद्रोही तात्कालीन विद्रोही माओवादी र सात दलबीचको सहमति अनुसार अन्तरिम संविधान हुँदै संविधान सभा मार्फत यो संविधान जारी भयो। संविधानका धेरै अन्तर्वस्तुहरू चाहिँ अहिले विवादमा छन्। संविधानका धेरै इस्युहरू चाहिँ प्र्याक्टिकल थिएनन् कि भन्ने, प्र्याक्टिकल छैनन् कि भन्ने चाहिँ देखिएको छ। संविधान भने एउटा जीवन्त लाइफ भन्छन्, यो जीवित दस्तावेज भन्छन्। यो परिमार्जन गर्दै परिष्कृत गर्दै जाने हो, सर्वस्वीकार्यता बढाउँदै जाने हो। हामीले तात्कालीन जारी हुने अवस्थामा पनि यसको सर्वस्वीकार्यता थिएन। केही वर्गहरूलाई हामीले उपेक्षा गरेरै जारी गरेका थियौँ। त्यो वर्ग अझै पनि सन्तुष्ट हुन सक्ने अवस्था भइसकेको छैन। त्यसैले यसको अन्तर्वस्तुमा चाहिँ जस्तो अहिले हजुरले नै भनिहाल्नुभयो, हामीले संविधानमा चाहिँ 2 वर्षसम्म सरकार विघटन, संसद विघटनमा के अरे सरकारलाई अविश्वासको प्रस्ताव लान नसक्ने प्रावधान राख्दा राख्दै पनि दुईचोटि संसद विघटनमा गयो।
हजुर।
त्यसका लुपहोल्सहरू के के थिए भन्ने कुरामा चाहिँ अब बहस जरुरी छ।
यो चाहिँ अभ्यास गर्दै जाँदाखेरि देखिने प्रक्रिया पनि हुन् कि त, कमजोरी भन्दा पनि?
होइन, यस्तो छ, जस्तो हामीले संविधान चाहिँ कस्तो हो भने नेपालको कन्टेक्समा हेऱ्यौँ भने हामीले चाहिँ लिच्छवी कालदेखि नै कानुनको प्र्याक्टिस गरेका छौँ। पृथ्वीमा भएका देशहरूमा सब धेरै पहिलादेखि, धेरै पुरानो देशमध्ये हामी एउटा देश हौँ र कानुनको हिसाबले पनि हामी धेरै पहिलादेखि प्र्याक्टिस गर्ने देशमा पर्छौँ। अहिले हामीले जारी गरेको संविधानको हिसाबले पनि सातौँ संविधान रहिरहँदाखेरि सातौँ संविधानमध्ये दुईवटा अन्तरिम संविधान रहे। सातौँ संविधान रहँदा पनि हाम्रो यो विशेष परिस्थितिमा सम्झौताको दस्तावेजको रूपमा चाहिँ यो संविधान आयो। सम्झौताको दस्तावेज भन्ने बित्तिकै त्यहाँ गिभ एन्ड टेकको कुरा हुन्छ। यो गिभ एन्ड टेकको कुरा गर्दाखेरि चाहिँ चाहिने कुरा र नचाहिने कुरा दुइटै इनपुट गरिएको छ। त्यसको चाहिँ अब केलाउने क्रम चाहिँ जारी छ।
तर संविधान त फेरि जनताले चुनेका प्रतिनिधिले संविधान सभा मार्फत जारी गरिएको हो नि त। तर त्यसो भन्दा भन्दै यहाँले भर्खर भन्नुभयो जस्तो सम्झौताको दस्तावेज पनि बन्न पुग्यो। त्यसले गर्दाखेरि अलिकता यसका कमजोरीहरू पनि देखिन थाले भन्ने पनि यहाँले नै भन्नुभयो जस्तो आम गुनासो पनि लगभग लगभग त्यस्तै सुनिन्छ। खास मुख्य कमजोरी के देखिन्छ यसको?
यसको हामीले संविधानको, तपाईँले 72को संविधानको प्रस्तावना खोलेर हेर्नुभयो भने हामीले प्रस्तावनामा के लेख्यौँ भने हामी यो देश चाहिँ हाम्रो अहिले जुन देशमा हामी बाँचिरहेको छौँ नेपाल भन्ने देश चाहिँ यो कुनै बेला 22 24 थियो, कुनै बेला एउटै भयो, अहिले हामीसँग एउटै देश छ।
अलिकता दुर्बल पक्ष चाहिँ के रह्यो?
अझै ठुलो थियो, सानो भयो। यो प्रक्रियामा चाहिँ तपाईँ हामीको चाहिँ पुर्खाहरूको हरेक माटोमा चाहिँ रगत बगेको छ। यो बनाउने क्रममा, टुक्रिने क्रममा पनि युद्ध भएको थियो, जोड्ने क्रममा पनि युद्ध भएका थिए। अब त अङ्ग्रेजहरूसँग पनि युद्ध भयो। यो युद्ध यो पुर्खाहरूको रगतबाट बनेको एउटा सार्वभौम राज्य हो।
हजुर।
सार्वभौम राज्यमा बनेको संविधानले चाहिँ पुर्खाहरूको रगतमाथि सम्मान गर्न सक्ने शब्द हामीले प्रस्तावनामै राख्न सकेनौँ। हाम्रो प्रस्तावनामै हजुरले हेर्नुभयो हुन्छ, सामन्ती राज्य संस्था यो त्यो दुनियाँ लेखेको छ। हुनसक्छ नेपालमा शाह राजाहरूले हामीमाथि थोर बहुत अन्याय गरे होलान्, त्यसको अर्थ त्यो होइन शाह राजाले नेपालको नेतृत्व गरिरहँदाखेरि तपाईँ हाम्रो पुर्खाहरू चाहिँ त्यसमा रगत बगाउन गएको थिएन भन्ने त होइन नि।
त्यसमा त जनता पनि सम्मिलित थिए नि त।
संलग्न थिए, जनता नै संलग्न थिए, उहाँले नेतृत्व मात्रै नै गरेका थिए।
हजुर हजुर। इतिहास त फेरि इतिहासै हो नि।
इतिहास हो, इतिहासलाई सम्मान गर्न हाम्रो संविधानले सकेन, हाम्रो प्रस्तावनाले त्यो गर्न सकेको छैन।
हजुर। र यो त भयो प्रस्तावनामा सम्मान दिन नसकेको कुरा, अभ्यासका क्रममा देखिएका।
अभ्यासको कुरामा जस्तो अहिले हामीसँग तत्काल भइरहेको विवादको इस्युहरू हेऱ्यौँ भने खास गरेर हाम्रो नागरिकता विवाद हाम्रो सबभन्दा ठुलो विवाद हो यो संविधानमा। हामीले अन्तरिम संविधानमा पनि नागरिकताको 63को अन्तिम संविधानमा राखेको प्रावधान र 72मा राखेको प्रावधानमा चाहिँ केही डिफ्रेन्सेस भयो। नागरिकता हाम्रो जस्तो देशमा चाहिँ खास गरेर नागरिकतामा पनि अङ्गीकृत नागरिकता, हामीबाट आउने चाहिँ बुहारीहरूले भाउजूहरूले चाहिँ तत्काल नागरिकता पाउने र हाम्रा चाहिँ छोरीहरूले चाहिँ छिमेकी हामीसँग रोटीबेटीको सम्बन्ध भएको देश भारत,
7 वर्ष कुर्नुपर्ने।
सामाजिक सांस्कृतिक चाहिँ सम्बन्ध छ, ओपन बोर्डर छ। त भारतको संविधानको चाहिँ आर्टिकल 5(1)(c) मा चाहिँ बिहा गरेको चाहिँ कुनै पनि विदेशी नागरिकले चाहिँ 7 वर्षपछि मात्रै एप्लिकेसन दिन पाउँछन् भन्ने प्रावधान छ। मलाई लाग्छ नेपालको संविधानले पनि हामी खुल्ला बोर्डर भएको नाताले भावनामा बग्ने भन्दा पनि समान कानुन भारतको र नेपालको नागरिकताको विषयमा चाहिँ समान कानुन हुनुपर्छ।
हजुर। यो त भए अलिकता अप्ठ्यारा पाटाहरू संविधानका संशोधनका कुरा त हुँदैनन् होला कि कसरी के हुन सक्छ यस्तो कुरालाई?
अप्ठ्यारो पाटा होइन, संविधान
किनभने नागरिकताको विषय त सधैँ जुन संविधान आए पनि किन यति पेचुलो कि सधैँ स्पष्ट सम्बोधन त्यतिखेरै गरेर किन राख्न सकिँदैन संविधानमा?
यो दुई यो अहिले मैले भने यो हामीले ल्याएको संविधान सम्झौताको दस्तावेज हो। त्यतिखेरको चाहिँ मधेस मुभमेन्ट र माओवादी द्वन्द्वको असरको कारणले दुवै पक्षको इन्ट्रेस्टलाई हामीले संविधानमा इन्ट्रोड्युस गर्ने प्रयास गऱ्यौँ। प्रयास गर्दा गर्दा गर्दै पनि त्यो चाहिँ मधेस द्वन्द्वको आन्दोलनको चाहिँ स्पिड चाहिँ हाम्रो संविधानमा जोडिन सकेन। मधेस नेपालको एउटा यस्तो क्षेत्र हो, सबैभन्दा बढी नेपालको रक्षा गर्ने क्षेत्र त मधेस नै हो।
हजुर।
उनीहरूको त जमिन भारतसँग जोडिएको छ, रोटीबेटीको सम्बन्ध छ, उनीहरूको भावनामाथि हाम्रो संविधानले सम्बोधन गर्नुपर्थ्यो, त्यो चाहिँ नसकेकै हो।
हजुर, हो हो। हजुर। अनि यो संविधानमा व्यवस्था गर्दा गर्दै पनि दुई दुई पटक चाहिँ संविधान संसद विघटन भयो। यो के भएको हो खासमा चाहिँ? कता के पक्रियो, के भयो? फेरि फेरि अदालत, सर्वोच्च अदालतले नै फेरि परमादेशबाट फेरि संसद पुनर्स्थापित पनि भयो। यो के हो? यो संविधानको कता के भयो यहाँनिर चाहिँ?
होइन, हामी त्यो त हामीसँग संविधानमा भएको व्यवस्था अन्तर्गत नै भएको कुरा हो। एउटा चाहिँ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्रीले अथवा सरकारले त्यहाँ आफ्नो संसद चाहिँ आवश्यक परेको अवस्थामा विघटन गर्न सक्छ, त्यो हाम्रो संवैधानिक व्यवस्था छ। तर त्यो चाहिँ विघटन चाहिँ न्यायसम्मत थिएन, कानुनसम्मत थिएन भने सर्वोच्चले फर्काउन सक्छ, त्यो पनि हामीले प्र्याक्टिस गरेका छौँ। योभन्दा पहिला पनि हामीले त्यो प्र्याक्टिस चाहिँ 47को कानुन अन्तर्गत पनि गरेका थियौँ, संविधानमा पनि गरेका थियौँ।
तर फेरि त्यसो भनिरहँदा त फेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन मात्र अविश्वासको प्रस्तावलाई मात्रै ध्यानमा राखेर प्रावधान राखियो, तर फेरि प्रधानमन्त्रीलाई त्यो अधिकार फेरि यतासँगै दिइयो पनि अलिकता त्यो दुईटा।
यो
अनि बुझाइमा के भयो भने 2 वर्षसम्म संसद विघटन गर्न पाइँदैन भन्ने आम बुझाइ रह्यो, तर यता प्रधानमन्त्रीलाई दिएको अधिकारको बारेमा चाहिँ फेरि त्यति गम्भीर बहस भएन कि?
बस भएन, तपाईँले भनेको कुरा एकदम ठिक हो।
हजुर।
जस्तो मल्टिपार्टी डेमोक्रेसी भएको हाम्रो जस्तो देशमा चाहिँ एउटै पार्टीको बहुमतको सरकार हुने सम्भावना कम छ। हामीले चाहिँ 2047 सालको चाहिँ संविधानको एक्सर्साइज गर्दाखेरि बार बार संसद चाहिँ के अरे सरकार चाहिँ परिवर्तन भएको अनुभव हामीले देखेका छौँ। त्यो परिवर्तन त्यसरी चाहिँ सरकार विघटन भइरहने अवस्था चाहिँ नआओस् भनेर चाहिँ हामीले 2 वर्षसम्म चाहिँ सरकारलाई चाहिँ कम्तीमा एक काम गर्न दिउँ, 2 वर्षपछि मात्रै अविश्वास प्रस्ताव राखेको एक वर्ष फेरि एक वर्षभरि चाहिँ फेरि अर्को अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्ने प्रावधान हामीले संविधानमा गऱ्यौँ। तर त्यो गर्दा गर्दै पनि अब कस्तो हुन्छ भने यो चुनाव भन्ने यस्तो चिज हो, तपाईँले चाहेको मान्छे चाहिँ चुनिएर आउँछ भन्ने छैन, इन्ट्रेस्ट बेसमा मान्छे आउन सक्छन्।
छैन। हजुर। हो हो।
अब किनभने हामीले अमेरिकामा डोनाल्ड ट्रम्प देख्यौँ होइन, सक्षम समाजमा पनि सक्षम मान्छेलाई नेतृत्वमा जान सक्ने वातावरण छ भन्ने सम्भावना हुँदैन। त्यो चाहिँ व्यक्तिको नियतमा डिपेन्ड हुने कुरा भयो।
हजुर। दुर्बल पक्षका बारेमा कुरा गरिरहँदा एकदम राम्रा चाहिँ के हुन् संविधानका?
नेपालको संविधानको सबैभन्दा ब्युटिफिकेसन अहिले हामीले एक्सर्साइज गरेर थाहा पाउँदाखेरि हाम्रो स्थानीय निकायको व्यवस्था सबैभन्दा राम्रो हो।
तर त्यसैको अहिले त प्रदेश सरकारको त धेरै।
प्रदेश त हाम्रो संविधानको त्यो डिफल्ट हो।
यो प्रदेशले चाहिँ नेपालको संविधानको मेरो विचारमा यो प्रदेशकै कारणले प्रदेशलाई हामीले नेपालको आवश्यकता के थियो भने हामी विकेन्द्रीकरणको आवश्यकता थियो, हामीलाई विकासमा विकेन्द्रीकरण खोजेको थियौँ जनताले।
हजुर।
तर हामीले
स्थानीय स्वायत्त शासन ऐन भनेर त अगाडि जारी भइसकेको थियो नि त, होइन?
राजनैतिक संरचना हामीले प्रदेश बनायौँ। राजनैतिक संरचना चाहिँ हाम्रो आवश्यकता थिएन र रहन्छ अहिले। किन अहिले प्रदेशको चाहिँ एक्सर्साइज हेर्दा, प्रदेश सरकारको विधिहरू हेर्दा, प्रदेश सरकारले गरेको फङ्सनहरू हेर्दाखेरि प्रदेश सरकार नै नेपाल यो 2072 सालको संविधानको चाहिँ संविधान मास्ने चाहिँ प्रदेश सरकार हुन्छ कि भन्ने लाग्छ।
स्थानीय निकायको चाहिँ एकदम राम्रो पक्ष भयो संविधानले व्यवस्था गरेको, प्रदेशमा चाहिँ अलिकता समस्या देखियो।
प्रदेश चाहिँ हाम्रो भूगोल अनुसार चाहिँ प्रदेश आवश्यक रहन्छ भन्ने देखिँदैछ।
तर स्थानीय निकाय त पहिलेदेखिका संरचना हुन् नि, स्वायत्त शासन ऐन भनेर फेरि अधिकार प्रत्यायोजन गरिएकै थियो त्यसमा पनि।
पहिला तपाईँ स्वायत्त त्यसमा यस्तो थियो, पहिला चाहिँ गाविस नगरपालिका भन्ने प्रावधान पहिला पनि थियो। त्यो प्रावधान अन्तर्गत जे जे जति अधिकारको एक्सर्साइज स्थानीय निकायले गर्थ्यो त्योभन्दा बढी अधिकार अहिले हामीसँग छ। अहिले चाहिँ सरकारकै रूपमा छ। पहिला चाहिँ प्रशासनिक युनिटको रूपमा थियो, अहिले चाहिँ हामीसँग सरकारकै रूपमा छ।
हजुर। अनि राष्ट्रपतिका भूमिकाहरू पनि बेला बेलामा विवादित हुने गर्छन्। कस्तो व्यवस्था छ संविधानमा? एउटा सम्मान, उहाँ कार्यकारी होइन, तर पनि राष्ट्रपतिका भूमिका फेरि किन विवादित हुन्छन्? यो संविधानकै त्यस्तो व्यवस्था छ अथवा के हो यो?
होइन, राष्ट्रपति हामीले संविधानले राष्ट्रपतिलाई हामीले एउटा चाहिँ राष्ट्र प्रमुखको रूपमा स्वीकार गरेको छ। राष्ट्र प्रमुखको रूपमा स्वीकार गरिँदा हाम्रो संविधानले एउटा कुरा चाहिँ के गर्न सकेनछ भने अहिले एक्सर्साइज गर्दा देखिन्छ, राष्ट्रपति भनेको कुनै व्यक्ति हुन्छ है भन्ने कुरा हामीले संविधानमा त्यो स्पिड जान्न सकिन्छौँ। किनभने हामीले संविधानमा के गरेका छौँ भने संसदले पठाएको चाहिँ विधेयक चाहिँ प्रमाणित गरेर संसदबाट पास भएको बिल चाहिँ राष्ट्रपति भाटामा गएपछि 15 दिनभित्र राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्नुपर्ने अथवा चाहिँ प्रमाणीकरण गर्न नसक्ने भए चाहिँ फिर्ता पठाउनु पर्ने र फिर्ता पठाएपछि फिर्ता पठाएको सुझावसहित फिर्ता पठाउनु पर्ने, सुझावसहित फिर्ता आएको चाहिँ बिल चाहिँ फेरि संसदमा चाहिँ त्यो सुझावमा छलफल भएर राष्ट्रपतिमा जाने र त्यसपछि 15 दिनमा चाहिँ साइन हुनुपर्ने भन्ने प्रावधान छ। त्यसो गरिरहँदा राष्ट्रपति पनि मान्छे हुन्छ, ऊ पनि यो देशको नागरिक हुन्छ, यो देशमा को चाहिँ उसले स्वविवेकी अधिकार पनि प्रयोग गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो संविधानले सोच्न सकेन।
भन्नाले राष्ट्रपतिले स्वविवेकीय अधिकार प्रयोग गर्न पाउँछ कि कस्तो?
हामीले यो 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 योभन्दा अगाडि हामीसँग रामवरण यादवले चाहिँ राष्ट्र चाहिँ प्रधान सेनापतिको इस्युमा चाहिँ प्रचण्डले चाहिँ प्रधान सेनापति बर्खास्त गर्ने इस्युमा चाहिँ स्वविवेकी निर्णय प्रयोग गर्नुभएको थियो।
हजुर। त्यसलाई चाहिँ
त्यो अधिकार विद्यादेवी भण्डारीलाई पनि छ,
छ भनेपछि राष्ट्रपतिले स्वविवेकीय अधिकार प्रयोग गर्न पाउनुहुन्छ।
प्रयोग गर्न सक्नुहुन्छ। अहिले चाहिँ सरकारले पठाएको नागरिकता विधेयक राष्ट्रपतिले चाहिँ 15 दिनभित्र प्रमाणीकरण गर्नु भएन भने त्यो स्वतः निस्किने हुने अवस्था हुन्छ।
यही स्वविवेक प्रयोग गर्न पाउने गर्दाखेरि नै आएका विवाद हुन् होइन त यी?
हो,
त्यसमा संविधान जोडिएको।
यस्तो छ। अहिलेको विवाद चाहिँ राष्ट्रपतिको भूमिकामाथि भन्दा पनि राष्ट्रपति जुन राजनीतिक पार्टीको पृष्ठभूमिबाट आउनुभयो त्यो राजनीतिक पार्टी चाहिँ अहिलेको प्रतिपक्ष भएको हिसाबले गठबन्धन र प्रतिपक्षको झगडा हो, यो राष्ट्रपति संस्थाप्रतिको झगडा होइन।
त्यसो भनिरहँदाखेरि कतिपय कुराहरू, कतिपय कामहरू चाहिँ अलिकता आफ्नो दल विशेष जुन पृष्ठभूमिबाट उहाँहरू आउनुभएको हो त्यसप्रति कता कति अलिकता कुनै कुनै कुराहरू चाहिँ अलिकता ढल्केको हो कि भन्ने आभासहरू पनि देखिएका थिए कुनै काम कारबाहीमा।
होइन, मानवीय संवेदना त्यसमा जोडिनु अनौठो कुरा होइन, तर हामीले राष्ट्रपति प्रधान राष्ट्रपतिलाई चाहिँ उपराष्ट्रपति राष्ट्रपति अथवा चाहिँ संवैधानिक निकायको प्रमुखहरूलाई चाहिँ विगतको उहाँहरूको जुन ठाउँबाट आउनुभयो पनि त्योबाट चाहिँ उनीहरू विमुख भइसकेको हुनुपर्ने भन्ने हामीसँग प्रावधान छ। उनीहरू स्वतन्त्र व्यक्तिको रूपमा हामीले स्वीकार गर्नुपर्छ।
भनेपछि अहिले हामीले राष्ट्रपति भन्दा यो
नेकपा एमालेको कार्यकर्ता होइन, उनी स्वतन्त्र मानिस हुन्।
उहाँको पृष्ठभूमि नहेरौँ, अब उहाँ एउटा स्वतन्त्र। तर हामी कहाँ त्यो अभ्यास कहिलेदेखि सुरु होला त? किनभने लिखितमा भए पनि व्यक्तिले त्यसलाई गर्ने अभ्यास त हामीले एउटा आम जनताले नि, आम जनताको बुझाइमा त यो एमालेबाट भएको, यो कङ्ग्रेसबाट भएको, भोलि माओवादीबाट होला अथवा कुनै अरू पार्टीबाटको प्रति उहाँको त्यो पृष्ठभूमिका व्यक्ति चाहिँ फेरि राष्ट्रपति बन्नु होला। त्यो अब उहाँ राष्ट्रपति भइसकेपछि चाहिँ एउटा स्वतन्त्र नागरिक हो भन्ने आभास हुने खालको चाहिँ कति पछि चाहिँ जनताले त्यो आभास होला त,
त्यो एक्सर्साइज गर्दै जाँदा हुँदै जाने कुरा भयो।
अथवा उहाँका व्यवहारहरूले हो कि
अहिले जस्तो योभन्दा अगाडिको रामवरण यादव, राष्ट्रपति रामवरण यादव र अहिले विद्यादेवी भण्डारी दुइटैमा हामीले त्यो चाहिँ पाइसकेको छैनौँ। आशा छ आउने दिनमा त्यो सम्हाल्ला, अभ्यास क्रममा सुधार हुँदै जाला।
अभ्यासका क्रममा होला। हजुर। अनि यो निर्वाचन प्रणाली पनि अलिकता विवादकै विषय बन्न पुग्छ, खास गरी समानुपातिक निर्वाचन प्रणालीले चाहिँ अब कुनै दलले पनि बहुमत ल्याउने खालको स्थिति अब रहेन, गन्जागोल सधैँ रहन्छ भन्ने निर्वाचन प्रणाली पनि अलिकता हामीले अलिकता भावुक भएर बनायौँ कि भन्ने किसिमको पनि कुरा आइरहेछ। यो के हो समानुपातिक निर्वाचन प्रणाली?
समानुपातिक हाम्रो निर्वाचन हाम्रो चाहिँ संविधानमा भएको एउटा ब्युटिफिकेसन नै हो। हामीले सबै समानुपातिकको व्यवस्था हामीले समाजमा प्रत्यक्ष पोलिटिक्स गरेर फ्रन्टमा आएर उसले चाहिँ पपुलर भोटबाट आउन सक्ने सबैजनाको सहजता हुँदैन। नेपालमा भोटिङ चाहिँ चुनाव चाहिँ क्षमताको आधारमा चुनाव हुने अवस्था पनि छैन, चाहिँ मनी र मसल प्रयोग हुने अवस्था छ।
तर यस्तो नि त राष्ट्रिय सभा त छ नि त त्यसको लागि, त्यस्ता व्यक्तिहरूलाई ल्याउनको लागि।
हो, तपाईँले भनेको कुरा ठिक हो। राष्ट्रिय सभामा त्यो व्यवस्था गर्न सकिन्थ्यो। विज्ञ हामीले राष्ट्रिय सभालाई चाहिँ विज्ञ समूहको रूपमा विकास गर्ने प्रयास गऱ्यौँ। प्रतिनिधि सभामै चाहिँ हामीले समानुपातिक मार्फत चाहिँ सबै पक्ष सबै वर्गको उपस्थित हो भन्ने ठान्यौँ। तर तपाईँले भनेको कुरा एउटा सत्यता के छ भने हामीले जुत्ता सिउने मानिसको चाहिँ सहभागिता होस् भनेको जुत्ता कारखाना खोल्ने चाहिँ सहभागी हुन आयो, त्यसको लुपहोल चाहिँ देखियो।
हजुर।
त्यो हिसाबले तपाईँले भने जस्तो समानुपातिकमाथि चाहिँ हामीले बहस छेड्नु आवश्यक छ।
अब के गर्दाखेरि चाहिँ यो संविधानका प्रावधानलाई फेर्न त मिल्दैन होला, तर यो निर्वाचन प्रणाली अहिलेको अवस्थामा निर्वाचन प्रणाली समानुपातिकमा चाहिँ बहस चलाउन जरुरी देखिन्छ अथवा होइन, प्र्याक्टिस गर्दै जाँदा यो पनि सहज बन्दै जान्छ भन्ने के लाग्छ यहाँलाई कानुन व्यवसायी हिसाबले?
मिल्छ। यो प्र्याक्टिस गर्दै जाँदा सहज हुने त देखिँदैन, किनभने कस्तो हुन्छ भने जस्तो तपाईँले चाहिँ संसारभरि हामीले समानुपातिक रहेको ठाउँहरूमा हेऱ्यो भने इलाइट टु the ethic भन्छौँ हामी, त्यो कस्तो हुन्छ भने सामन्ती भन्ने शब्द हामी प्रयोग गर्छौँ। सामन्त चाहिँ त्यो जनजातिभित्र प्रवेश गर्छ कि जुन जनजातिबाट जो रिप्रेजेन्टेसन भएर समानुपातिकमा हाम्रो चाहिँ गएको प्रतिनिधि सभामा र त्योभन्दा अगाडि संविधान सभामा आए त्यही परिवारको मान्छे नै अहिले पनि आइरहेछन्, त्यही अनुहार नै आइरहेछन्। त्यो भनेको त्यो निश्चित समूहको मान्छे चाहिँ प्रवेश गरोस् भनेको निश्चित मान्छे मात्रै आयो,
समूह आएन, व्यक्ति आयो जसले बारम्बार फाइदा लिइरहेको छ।
त्यो समूहको प्रेजेन्टेसन भएन, फाइदा उठिरह्यो त्यहाँ। त्यो भनेको के हो भने कुनै अब थारू कमिटीबाट हामीले चाहिँ पार्टिसिपेसन गर्न खोजेका थियौँ भने थारू कमिटीभित्र पहिलो प्रतिनिधि सभामा आएका मानिस नै बारम्बार आउने भए, नयाँ मान्छेको नयाँ अनुहार चाहिँ देखिने अवस्था देखिएन।
कति कार्यकाल चाहिँ ठिक होला जस्तो लाग्छ यहाँलाई एउटा जनप्रतिनिधिको? दुई कार्यकाल या त्योभन्दा बढी अथवा एक कार्यकाल नै,
होइन, जनप्रतिनिधि त सांसद त दुई कार्यकाल आवश्यक हुन्छ,
जस्तो सांसद भनौँ न। हजुर, दुईभन्दा बढी चाहिँ भएन, अरू नयाँ आउनु पर्यो।
दुईभन्दा बढी चाहिँ नभए हुन्थ्यो।
हजुर। अब यो अलिकता महिला मतलब समानुपातिक समावेशिताको जुन कुरा गरिन्छ होइन, तर त्यो अनुसार पनि त भइरहेको छैन नि। 33%का कुरा उठ्छन् तर पनि असाध्यै गाह्रो गरी अनि एकदमै त्यो हार्ने ठाउँमा उठाउने जस्ता यस्ता यस्ता अभ्यासहरू पनि दलहरूले गरिरहेछन्। अब यो कानुनको परिपालना गराउन, संविधानले दिएको संवैधानिक हकको परिपालना गराउनको लागि चाहिँ को चुकेका हुन्, कहाँनिर चुकेका हुन्? किनभने कतिपय कानुन नै बने, समावेशी कानुन नै बनेको छैन, संविधानले प्रत्याभूत गरेका कतिपय कानुनहरू अहिलेसम्म बन्न सकिरहेका छैनन्। अब त्यसले गर्दाखेरि त संविधानले दिएको छ हामीलाई अधिकार, तर कानुन खोइ त हामीले त्यो व्यवहारमा त्यो पाउने कहिले त भन्ने त अझै पनि 7 वर्ष बित्दा पनि त्यो प्रश्न त रहि नै रहेको छ।
हामीले संविधानमा चाहिँ सबै कानुनहरू चाहिँ सङ्घीय कानुनहरू 3 वर्षभित्र बनाउने भनेर प्रतिबद्धता जाहेर गरेका छौँ, लेखेका छौँ। तर तपाईँले भने जस्तो बन्न सकेनन्। महिलाको सहभागिता हामीले 33% नै 50% नै गर्नुपर्छ। हामीले चाहिँ सब महिलाको सहभागिताको विषयमा हामीले प्रमुख र उपप्रमुखको कुरामा चाहिँ हामीले लागू गर्न सक्यौँ। हाम्रो चाहिँ सबै प्रतिनिधित्वमा प्रमुख र उपप्रमुखमा चाहिँ फरक लिङ्गको अनिवार्य हुनुपर्ने भन्ने प्रावधानमा चाहिँ हामीले त्यो चाहिँ एक्सर्साइज गर्न सक्यौँ। तर तपाईँले भने जस्तै संसदमै नै महिलाहरूको प्रतिनिधित्व चाहिँ निश्चित वर्ग, निश्चित नेताहरूको परिवारको मान्छे मात्रै आउने वातावरण बन्यो। त्यो जो जसलाई लक्षित गरिएको थियो, जो स्पिड जे थियो, संविधानको स्पिड जे थियो, स्पिड अनुसार चाहिँ जान सकेन, अक्षर अनुसार मात्रै गयो। त्यो चाहिँ हो।
अब संविधानले दिएको छ, गर भनेको छ, बाध्यता छ, तर व्यवहारमा चाहिँ लगाउनलाई साह्रै सकसको स्थिति भयो।
सकभर आफ्नै परिवारको मान्छे आयो हुन्थ्यो त्यो नाममा भन्ने चाहिँ हाम्रो चाहिँ राजनीतिक पार्टीहरूको इन्ट्रेस्ट रह्यो।
हजुर हजुर। संविधानका बारेमा जस्तो हामी आम मान्छेले थाहा नपाएका कुराहरू जुन चाहिँ हाम्रा लागि उपयोगी छन् र हाम्रा लागि साह्रै राम्रा छन्, त्यस्ता केही छन् जानकारी?
जस्तो संविधान अहिले हामीसँग 72मा हामीले एक्सर्साइज गरेको संविधानमा चाहिँ हामीसँग यति धेरै मौलिक हकहरू छन्।
हजुर।
त्यसको एक्सर्साइज हुन त अब हाम्रो राज्यले त्यो प्रत्याभूत गर्न सक्छ सक्दैन एक बेग्लै कुरा भयो, तर हामीले यति धेरै राखेका छौँ, संसारमा सबभन्दा धेरै मौलिक हक हुने देशहरूमा हामी पनि पर्छौँ। अहिले हामीसँग चाहिँ 31 + 2 33वटा चाहिँ मौलिक हकहरू राखिएको छ।
हजुर।
त्यसमा चाहिँ अब महिला अधिकार तपाईँले भनिहाल्नुभयो, दलित अधिकार भन्नुहुन्थ्यो, यस्तो यस्तो अधिकारहरू चाहिँ व्यापक गरिएको छ। अर्को चाहिँ आयोगहरू पनि हामीले चाहिँ तपाईँले भने जस्तै दलित आयोग, मुस्लिम आयोग, जनजाति आयोग, समावेशी आयोग,
नाम सम्झिन पनि गाह्रो छ। हजुर।
धेरै आयोगहरू बनाएका छौँ, तर त्यसको फङ्सन चाहिँ देखिएको छैन।
उहुँ,
हामीले कागजमा त हामीले एकदम राम्रो लेखेका छौँ, तर त्यसको चाहिँ फङ्सन चाहिँ देखिएको छैन।
उहुँ, उहुँ। र प्र्याक्टिकली पनि अब जसरी समानताको कुरा गरिन्छ, हुन त एउटा वर्ग, एउटा समुदाय धेरै अनन्तकालसम्म पिछडिएकोलाई अगाडि उसलाई सपोर्ट गर्नका लागि यस्ता आयोग बन्छन्, कानुन बन्छन्, होइन? र पनि फेरि समानताको कुरा गर्दा महिला आयोग हुँदा पुरुष आयोग किन नहुने, मुस्लिम आयोग हुँदा हिन्दू आयोग किन नहुने, समस्या त त्यो समुदायभित्र पनि त छ नि भनेर पनि एक थरीले बहस गर्छन् क्या।
होइन, हजुर, जस्तो त्यसमा चाहिँ यस्तो छ, जस्तो चाहिँ आयोग गठनको औचित्यता पुष्टि राज्यले गर्न नसक्नुको कारणले त्यो प्रश्नहरू उठेको हो।
भर्ती केन्द्रको जस्तो मात्रै भयो भने।
भर्ती केन्द्र नै भएको छ, त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरै छैन, भर्ती केन्द्र नै बनेको छ। किनभने हामीसँग समावेशी आयोग भइसकेपछि हामीले दलित आयोग अथवा चाहिँ मुस्लिम आयोग अथवा चाहिँ महिला आयोग बनाइरहन आवश्यक छैन।
हजुर।
किनभने समावेशी हाम्रो संविधानको स्पिरिट हो। स्पिरिट अनुसारको आयोग भइसकेपछि धेरै आयोगहरू बनाएर कर्मचारी राख्ने, त्यसको चाहिँ जस्तो अहिले हामीसँग भएको धेरै आयोगहरू 6-7वटा आयोगले त अहिलेसम्म आफ्नो वार्षिक प्रतिवेदन तयार गर्ने अवस्था पनि बनेको छैन। खालि चाहिँ पदाधिकारी विवादित हुने, झगडा हुने, कुनै पनि कुरामा निर्णय गर्न नसक्ने भएका छन्, राज्यको व्यवहार मात्रै बढेको छ।
पदाधिकारीहरू उत्तिकै विवादित छन् फेरि। हजुर। नसक्ने। हजुर।
त्यस्तो आयोगहरूको औचित्यमाथि प्रश्न गर्न सकिन्छ।
संविधानले दिएको अधिकारको कार्यान्वयन गर्ने सिलसिलामा यस्ता खालका अलिकता राम्रो सोचले गर्दा गर्दै पनि व्यवहारिक रूपले चाहिँ अव्यवहारिक देखिएका कुराहरू पनि भए छन्।
अनि अघि नै मैले भने तात्कालीन अवस्थाबाट सम्झौता गर्ने क्रममा तात्कालीन चाहिँ विद्रोही पार्टीले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्ने क्रममा हामी अनावश्यक आयोगहरू गठन गऱ्यौँ। त्यो गठन गरेको आयोगहरूको औचित्य चाहिँ अहिले देखिएन।
अनि मौलिक हकका कुरा भए संविधानले दिएको हाम्रो लागि, ती बाहेक अरू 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 शासकीय स्वरूपका व्यवस्थामा चाहिँ।
जस्तो हामीलाई हाम्रो संविधानका राम्रा कुराहरूमा एउटा मौलिक हक सबभन्दा राम्रो छ। अर्को हामीले नागरिकताको विषयमा हामीले एनआरएनहरूलाई पनि नागरिकता दिन सक्ने प्रावधानहरू बनाएका छौँ। यो नागरिकता पनि धेरै प्रावधान भएको हाम्रो ब्युटिफिकेसन राम्रो कुराहरू हो। जस्तो लैङ्गिक रूपमा चाहिँ अहिले पनि भने प्रमुख र उपप्रमुखमा चाहिँ दुईवटा लिङ्ग फरक फरक लिङ्ग हुनुपर्ने अनिवार्य व्यवस्था गरेका छौँ। समानुपातिक महिलाहरूको चाहिँ प्रोपोर्सनल पार्टिसिपेसन संसदमा अनिवार्य गरेका छौँ। त्यस्तै गरेर हामी समावेशीको त यति धेरै प्रयोग गरेका छौँ कि अब चाहिँ सेनामा शुद्ध पनि समावेशी चाहिँ भर्ना चाहिँ हुनुपर्छ भन्नेसम्म हामीले कानुनमा व्यवस्था गरेका छौँ। त्यो हिसाबले समाजलाई हामीले सबै समाजका सबै तह र तब्कालाई पार्टिसिपेसन गर्न चाहिँ खोजेका छौँ, तर त्यसको केही डिफल्टहरू चाहिँ देखिएको छ। जस्तो अहिले मैले भने सेनामा जस्तो विशेष क्षमता हुनुपर्ने क्षेत्रमा चाहिँ हामीले चाहिँ आरक्षणको नाममा र समावेशीको नाममा चाहिँ समावेशी र आरक्षणको व्यवस्था गर्दा चाहिँ क्वालिफाइड मान्छे चाहिँ राइट म्यान राइट प्लेस चाहिँ हुन सक्ने अवस्था देखिएन। त्यसले चाहिँ भोलि समस्या आउन सक्छ।
सुधारका बाटाहरू पनि छन् त यसमा?
सुधार त अब हामीसँग संविधानको चाहिँ खास चारवटा विषयभन्दा बाहेक विषयमा हामी संविधान जतिखेर पनि संशोधन गर्न सक्छौँ। दुई तिहाई बहुमतले संशोधन गर्न सक्छ। संविधान भन्ने कुरो अब चाहिँ यो एकचोटि लेखेपछि चाहिँ ढुङ्गा अक्षर हुने कुरा नै होइन, वेद पनि होइन, परिमार्जन गर्दै जाने कुरा हो, सिक्दै जाने गर्दै जाने कुरा हो। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भने जस्तो हाम्रो जस्तो मल्टिपार्टी डेमोक्रेसी भएको देशमा चाहिँ संविधान सहज रूपमा चाहिँ सहज रूपले परिमार्जन हुन सक्ने, सहज रूपमा चाहिँ संशोधन हुन सक्ने सम्भावना चाहिँ देखिन्न। किनभने हामीले 2047 को संविधानमा देखाएको थियौँ। 47 संविधानमा चाहिँ हामीले परिवर्तन एकचोटि पनि एमेन्डमेन्ट गर्न सकेनौँ। त्यो समस्या चाहिँ यसमा पनि आउँछ कि जस्तो लाग्छ।
शासकीय स्वरूपका कुरा गर्दाखेरि यसको राम्रो पक्ष के छ यो संविधानको?
शासकीय स्वरूपमा हामीले तीन तहको सरकार बनाएको छौँ। तीन तहको सरकारमा हामीले फङ्सनको हिसाबले चाहिँ तल्लो तह, स्थानीय तह चाहिँ हामीले एकदम राम्रो देख्यौँ, तर माथिल्लो तहमा चाहिँ हामीले प्रदेशमा चाहिँ समस्या देख्यौँ, समस्या देखियो। र केन्द्रमा पनि अब हामीले स्वार्थ समूहको गठबन्धन हुन सक्ने अवस्था देखियो। राजनीतिक पार्टीहरूमा चाहिँ हामीले मल्टिपार्टी डेमोक्रेसी भनेको तपाईँको भावनाको सम्बोधन गर्ने राजनीतिक पार्टीप्रति तपाईँको आस्था हुनुपर्छ भन्ने हो। तर त्यो आस्थाजनक चाहिँ जुन पार्टीमा तपाईँले आस्था गरेर भोट हाल्नुभयो त्यो पार्टीले चाहिँ त्यो आस्था बमोजिमको काम गर्ने अवस्था चाहिँ देखिएन।
हजुर। अब यी त रहे संविधानका कुरा, राम्रा पक्ष नराम्रा पक्ष, सुधार गर्नुपर्ने पक्ष। अन्त्यमा अलिकता छोटकरीमा कानुन व्यवसायीको नाताले, कानुनको विद्यार्थीको नाताले न्याय क्षेत्रमा पछिल्ला दिनमा देखिएका यी ठ्याक्कै शब्दमा भन्दा के भन्ने गाई जात्रा भनौँ न, यो के भइरहेछ, यो के हो, यो किन भइरहेछ, के हो यो?
यो चाहिँ यस्तो भयो, जस्तो अहिले हामीले पछिल्लो समय महाअभियोगको कुरा इङ्गित गर्न खोज्नुभयो चोलेन्द्रमाथि।
हजुर। महाअभियोग त पछिल्लो प्रकरण भयो, यो संसद विघटन हुने अनि त्यसपछि सर्वोच्च अदालत पुग्ने अनि त्यसपछि महिनौ बहस चल्ने, बारम्बार यी प्रक्रिया दोहोरिन्छन्। संविधानकै कतै हाम्रो कमजोरी एउटा हो कि त्यो र महाअभियोग त?
अनि यस्तो छ, हामीले संविधानमा चाहिँ चेक एन्ड ब्यालेन्स होस् भनेर चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको व्यवस्था गरेका हौँ। चेक एन्ड ब्यालेन्स गर्ने क्रममा हामीले त्यसको चाहिँ केही दुरुपयोग चाहिँ गरेकै हो। जस्तो न्यायालयले तपाईँले भन्नुभयो जस्तै अहिलेको चाहिँ शेरबहादुर देउवाको सरकार न्यायालयले चाहिँ गर्यो भनेर प्रतिपक्षले आरोप लाउनुहुन्छ, त्यो चाहिँ त्यसमा सत्यता छ। किनभने सरकार न्यायालयको काम चाहिँ संसद पुनर्स्थापना गर्ने मात्रै हुन्थ्यो, फलानालाई प्रधानमन्त्री बना भन्ने चाहिँ त्यो हाम्रो कानुनले दिएको अधिकार त्यो चाहिँ भन्न पाउँदैन, त्यो चाहिँ पार्लियामेन्टको अधिकार चाहिँ न्यायालयले खोस्यो।
हजुर। तोकेरे, व्यक्ति तोकेरे। हजुर हजुर हजुर।
त्यसकै बाई प्रडक्ट चाहिँ अहिलेको यो चाहिँ यो महाअभियोग हो। महाअभियोगमा पनि अब महाअभियोग चाहिँ कस्तो भयो भने सरकारले महाअभियोग प्रस्ताव त लयो, ल पिटे जस्तो गर्छु रोए जस्तो गर भन्ने जस्तो अवस्था बन्यो।
हजुर।
बारको इन्ट्रेस्टमा, बारको चाहिँ तात्कालीन अवस्थामा भएको मुभमेन्टको इन्ट्रेस्टमा सरकारले अभियोग जारी गर्ने, संसद विघटन, संसद त गयो अस्तिबाट, संसद गएपछि त्यो महाअभियोग के हुने भन्ने कुरामा समस्या देखिएको छ। तर संसद जस्तो हाम्रो संवैधानिक व्यवस्था चाहिँ के हो भने यदि संसद रहँदाखेरि गरेको कुनै काम कारबाही संसद चाहिँ सकिँदाखेरि कार्यान्वयनमा गएन अथवा निर्णयमा जान सकेन भने त्यो प्रक्रिया स्वतः रद्द हुन्छ।
हजुर हजुर। यति कुरा पनि प्रधान न्यायाधीश जस्तो व्यक्तिले बुझ्नु भएन कि यो भिडन्तको स्थिति उत्पन्न भएको छ। यहाँलाई धेरै धन्यवाद। समय छोटो रह्यो, त्यही पनि संविधानका बारेमा अलिकता भए पनि चर्चा गर्ने मौका पाइयो। समय र यो जानकारीका लागि धन्यवाद।
Thank you very much, thank you very much, thank you very much.
Thank you. उहाँ हुनुहुन्थ्यो अधिवक्ता श्रीकृष्ण न्यौपाने। संविधान दिवसका अवसरमा हामीले संविधानका राम्रा नराम्रा पक्षका बारेमा र सुधारका सम्भावनाका बारेमा पनि कुराकानी गऱ्यौँ। शुभ बिहानी यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।